नेपालको सन्दर्भमा हामीहरूले राजनीतिक अधिकार दियौँ अथवा लियौँ, स्थापित गऱ्यौँ, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै एक ढङ्गबाट। हामीहरू दक्षिण एसियामै अहिले हामी पछिल्लो समयमा हेऱ्यौँ भनेदेखि शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएर ट्रान्सफर अफ पावर, शक्तिको हस्तान्तरण स्मुथली हुने देशहरूमध्ये करिब करिब चाहिँ हामीहरू एउटै मात्र देश भने पनि हुन्छ। भारत छ अर्को लार्ज डेमोक्रेसी। अझ हाम्रो भित्रको यो विविधताको व्यवस्थापनको हिसाबले हेऱ्यो भने त हाम्रो कोहीसँग तुलनै हुन सक्दैन। हामीहरूले यी सबै कुराहरू गजबसँग यसको व्यवस्थापन गरेका छौँ। भने यो चरण पुरा भइसकेपछि अब हामीले यो प्राप्त गऱ्यौँ, यो प्राप्त गऱ्यौँ, यो पायौँ, यो थिएन भनेर भन्ने कुरा यस्तो हुँदो रहेनछ। मानिस जहिले पनि रिलेटिभली हेर्ने कुरा हुँदो रहेछ। भनेपछि अब नेपाली समाज कहाँ आयो भने हिजो हिंसा थियो, हिंसाबाटको मुक्ति खोजिरहेको थियो, राजनीतिक अधिकार थिएन, अधिकार खोजिरहेको थियो, अँध्यारो थियो, उज्यालो खोजिरहेको थियो। एक प्रकारले त्यो सबै कुरा प्राप्त भएपछि अब के खोजिरहेको छ भन्दा अब उसले क्वालिटी अफ लाइफ, म जस्तो छु, मेरो लाइफको मेरो स्ट्यान्डर्ड भनौँ बुझ्ने भाषामा, मेरो स्तर योभन्दा माथि उठ्नुपर्छ, म यतिको चित्त बुझाउँदिनँ भनौँ। त्यो चित्त नबुझाउने कुरालाई हामीले निराशा भन्ने हो कि त्यसलाई भोक भन्ने हो? म त भोक हो भनेर भन्छु। नेपाली समाजमा त्यो एउटा एपेटाइट छ, एउटा भोक छ। अहिले उसले के कुरालाई खोजिरहेको छ, त्यो भोकको कारणले गर्दाखेरि भनेको जस्तो कुरा प्राप्त नहुँदै गर्दाखेरि एउटा छटपटाहट छ। त्यो क्वालिटी अफ लाइफको लागि के चाहिन्छ भन्दा क्वालिटी अफ लाइफको लागि चाहिँ चाहिने कुरा भनेको आम्दानी चाहिन्छ। मेरो आम्दानी बढ्यो भने मेरो क्वालिटी अफ लाइफ बढ्छ। त्यो आम्दानी केसँग जोडिएको छ भने त्यो आम्दानी रोजगारीसँग जोडिएको छ। पछिल्लो 8-10 वर्ष, 10-12 वर्षदेखि हामीले हेऱ्यौँ भने हाम्रो बिच मुख्य मुद्दाको आज जुन विषय यहाँ उठाउनु भएको छ, मुख्य विषय भनेकै रोजगारीसँग जोडिएको विषय हो। म अहिले तपाईँले आएको अवधारणा पत्रमा आउँछु। अब रोजगारी मुख्य विषय हो, रोजगारी ठिक ढङ्गले प्राप्त हो। रोजगारी भनेको फेरि चाहिँ हामीका मिनिङफुल इम्प्लोइमेन्ट, मैले काहीँ काम पाइरहेको छु भनेर होइन, मैले प्राप्त गर्ने आम्दानीले मेरो क्वालिटी अफ लाइफ फेरि बढाउनु पऱ्यो, माथि उठाउनु पऱ्यो, आजभन्दा भोलि झन् राम्रो हुनु पऱ्यो, थपिँदै जानु पऱ्यो, त्यसले वेल्थ क्रिएट गर्ने भयो। अब यो गर्ने कुराको सन्दर्भमा गएको 20-25 वर्ष के भएको छ भनेर हेऱ्यो हाम्रो सन्दर्भमा भने आज ठिक ढङ्गले उठाउनु भएको छ। एउटा हाम्रो डेमोग्राफी, हाम्रो जनसङ्ख्यामा ठुलो बदलाव आएको छ। हामी अहिले अर्को 18-20 वर्ष हामीहरू चाहिँ हामी नेपालकै जीवनमा, हाम्रो देशको जीवनमा, राष्ट्रको जीवनमा सर्वाधिक तन्नेरीहरू भएको, काम गर्ने उमेर समूह भएको, मानिसहरू भएको, युवाहरू भएको बेलामा छौँ। त्यसै आजभन्दा 100 वर्ष अगाडिको, आजभन्दा 50 वर्ष अगाडिको चाहिँ अवस्थासँग तुलना गरेर हुँदैन। हामीसँग युवै धेरै छ अहिले, यति धेरै युवा कहिले पनि थिएन त्यति, र अब फेरि 20 वर्षपछि हुँदैन। हामी ठ्याक्क त्यो अवस्थामा छौँ। हामीले हेर्नुपर्ने एजुकेसन, यति धेरै नेपालीले फर्मल एजुकेसन प्राप्त गरेको, आज हामी बाहिर गयो मात्र भनिरहेका छौँ, तर त्यो बाहिर जाने मान्छेको लागि के चाहिन्छ? एउटा उमेर चाहिन्छ, एउटा अलिकति एजुकेसन चाहिन्छ। उमेर पनि भएको, एजुकेसन पनि प्राप्त गरेको यस्तो अवस्था हाम्रो कहिले पनि थिएन। इन्कम, हामीहरू हिजो चाहिँ पहाडमा सबसिस्टेन्स, हामीहरू एकदम हाम्रो आफ्नो खालि जीवन धान्ने मात्रै ठाउँबाट, त्यसबाट भएको सरप्लसबाट अलिअलि एजुकेसन, अलिअलि इन्कम थपिँदै थपिँदै आएर आज हामी चाहिँ आफ्नो घर छोडेर अलिकति पैसा प्रारम्भमा अपफ्रन्ट भन्छौँ नि हामी, सुरुमा हामी चाहिँ 2, 4, 5 लाख रुपियाँ हाल्न सक्ने अवस्थाका थुप्रै नेपालीहरू छौँ। यो पनि केले गर्दा भएको छ? अघि नै कुरा गरेको जस्तो एउटा मान्छे बाहिर गएको छ, उसले पठाएर आएको पैसा यहाँ आएको छ, हामीसँग अपफ्रन्ट हामीसँग भएको पैसा भएको अवस्था छ। हामी सबै के चाहिरहेका छौँ? हाम्रा छोराछोरी केटाकेटीहरू यहीँ बसुन्, सबैले आफ्नो भविष्य यहीँ छ भनेर देखुन्, जोखिमपूर्ण काममा नजाउन् भन्ने चाहिरहेका छौँ। अब यो चाहनालाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ दुईवटा तिनवटा कुरा हेर्नुपर्छ होला। एउटा एक्सटर्नल फ्याक्टर छ जो हाम्रो कन्ट्रोलमा छैन। वर्षको हामी कहाँ 5 लाख मान्छेलाई रोजगारी सृजना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सृजना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षलाई के केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ, होइन त? हामी सार्वजनिक बहसमा, सार्वजनिक अहिले त्यस कारणले गर्दा मैले भनेको, म कृतिपुरको कुरासँग किन मैले जोड्न खोजेको भने त्यो रोजगारीको बहस हाम्रो सबभन्दा सेन्ट्रल बहस हुनुपर्ने, कति नयाँ कामहरू सृजना भयो हुनुपर्ने हो, हामीहरू गाउँ भएन। त्यो कारणले नहुँदै गर्दा के भयो? त्यो नहुँदै गर्दा राजनीतिक नेतृत्वलाई सहजता भयो। किन सहजता भयो? मूल विषयमा आउनु पर्यो। रोजगारी सृजना कसले गर्छ? रोजगारी सृजना सरकारले गर्दैन, गर्न सक्दैन। रोजगारीको सृजना सरकारले इनेबलिङ एटमोस्फियर बनाउने हो। रोजगारीको सृजना निजी क्षेत्रले गर्छ, निजी क्षेत्रले नै गर्ने हो। पहिलो कुरा के क्लियर हुनु पर्यो भने नेपालमा लाखौँ रोजगारी चाहिएको छ, त्यो प्राइभेट सेक्टरले बनाउँछ, त्यसको लागि एउटा इकोसिस्टम बनाउनु पर्नेछ। यो कुरा किन म जोडदार भन्ने भने यो नहुँदै गर्दा काजी सर म पनि घुम्छु दाइ तल घुम्नु, म लोकल गभर्मेन्टको साथीहरूलाई मलाई एकदम ठुलो श्रद्धा पनि छ, एकदम मेहनत गरेर काम गर्नुभएको छ, तर अझै पनि ओरिएन्टेसन कहाँनिर छ भने हामी सरकार हो, हामीले सबै कुराको जिम्मा लिनुपर्छ।
त्यसैले हामी कहिले चाहिँ केही भयो भने कोही कुखुराको भाले बोकेर पुगेको छ, कोही के पुगेको छ, हामी सरकार हो, अभिभावक हो, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, त्यसको म सम्मान गर्छु। तर मेरो काम भनेको चाहिँ मैले चाहिँ म त वातावरण बनाइदिने हो, या त अरूले गर्ने हो भन्ने ढङ्गमा अझै पनि हामी पुगेका छैनौँ। त्यसमा नेसनल साइकी नै हाम्रो कहाँ पुगेको छ भने रोजगारीको केन्द्रमा को छ भने हामी त छलफल गर्न सकिरहेका छैनौँ। दोस्रो विषय भनेको इन्भेस्टमेन्ट हो। रोजगारी सृजना गर्नका निम्ति हामीसँग आज जति इकोनोमी हाम्रो जुन साइज छ यसले पुग्दैन। यहाँभित्र ठुलो मात्रामा यहाँभित्र पुँजी हामी कहाँ भित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। नलेज इकोनोमीको टाइम हो यो, ज्ञान अर्थतन्त्रको टाइम हो यो नलेज इकोनोमी। पढेको मान्छे छ, हातमा स्किल छ, दिमागमा छ भने त्यो आफै कार्यालय हो, त्यो आफै आफै इन्भेस्टमेन्ट हो, मान्छे नै हो इन्भेस्टमेन्ट। त्यति धेरै ताकत बोकेको अवस्था छ। यो नलेज इकोनोमीको मौका अवसर नेपालले छोप्नुपर्छ भन्ने मेरो तर्क हो। नलेज इकोनोमीको अवसर छोप्यो भने अहिले हामीले जुन ग्यापको कुरा गर्छौँ यो ग्याप एकैचोटि पुरा हुन्छ नलेज इकोनोमी। तर नलेज इकोनोमीको लागि फेरि यो चाहिँ चटक गरेको जस्तो, जादु गरेको जस्तो यो आएर म गरिदिन्छु भनेर मात्र हुँदैन। यसको लागि इकोसिस्टम चाहिन्छ। अब मैले नलेज इकोनोमीको कुरा गरिरहेको छु। त्यो नलेज इकोनोमीको एउटा मेजर कम्पोनेन्ट भनेको IT हो, जसले हामी कहाँ थुप्रै रोजगारी, थुप्रै अवसर लिएर आउँछ। तर त्यो गर्नको निम्ति त कहाँ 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 पहिला त अहिले मैले न्युट्रिसन चाहियो, त्यसपछि गएर प्री प्राइमेरी एजुकेसन चाहियो, अनि म्याथ साइन्स पढ्ने जाने हुनु पऱ्यो। अब त्यो म्याथ साइन्सको हालत के छ अहिले स्कुलमा हेर्नुहोस् त। म्याथ साइन्सको यो हालत भइसकेपछि अनि हाम्रो अर्को एउटा जहाज छुटेन त, छुट्यो नि त। यहाँनिर अलिकति काम गर्नुपर्ने छ। र त्यसपछि भनेको चाहिँ युनिभर्सिटी हो। अहिले एउटा बहस सुरु भएको छ, हाम्रो युनिभर्सिटीलाई दलीय राजनीतिबाट मुक्त गरौँ, भागभन्डा अन्त गरौँ, युनिभर्सिटीलाई पवित्र बनाऊँ, यो एकदम ठिक छ। यो हेर्दा सामान्य कुरा लागे पनि म यो यसले ल्याउने प्रभाव दीर्घकालीन रूपमा एकदमै धेरै ठुलो प्रभाव ल्याउँछ भन्ने ठान्दछु। मैले सन्दर्भ किन भनेको भने हामी कहाँ इनपुटको साइडको हिसाब नगरिकन आउटपुटको साइडको मात्र गरेर हुन्न। वर्षको 5 लाख रोजगारी सृजना गर्नु छ, त्यो पनि मिनिङफुल छ। कति रोजगारी सृजना भएको छ, रोजगारी कहाँ कहाँ सृजना भएको छ भन्ने कुराकानी गरिसकेपछि बल्ल ती मानिसहरू रोजगारी नपाएपछि कहाँ जान्छन् भन्ने कुराको बारेमा बहस चाहिँ पुरा हुन्छ। अवधारणा पत्रको एउटा पाटोमा अर्को पाटो सँगसँगै राखेर हेऱ्यो भने बल्ल पुरा हुन्छ। अब म टुङ्ग्याउँछु। अब यो मैले एउटा पार्ट भने एउटा इकोसिस्टमको पार्टमा एउटा कुरा हो। अर्को पार्ट भनेको स्वाभाविक रूपमा चाहिँ अब यहाँनिर आएको चाहिँ तपाईँले जुन कुरा उठाउनुभयो माइग्रेन्ट लेबरको सन्दर्भ, त्यसो भए मान्छेहरू बाहिर जाने कुरा छोड्ने होइन। माइग्रेन्ट लेबर जुन हाम्रो खास गरिकन बाहिर काम गर्न जाने अवस्था बनेको छ, यसमा पनि लामो शान्ति समाजले लामो काम गरेको छ, यसका आफ्नो अनुभवहरू छन्। म यो विषयमा धेरै जान्न, खालि एउटा दुईवटा तिनवटा कुरा मात्रै। असुरक्षित ठाउँमा काम गर्न जाने, चाहे त्यो सेना होस्, चाहे त्यो हाम्रो चाहिँ कन्स्ट्रक्सनमा होस्, कुनै पनि ठाउँमा जहाँ असुरक्षित छ, जहाँ नागरिकको ज्यान तलमाथि पर्न सक्छ, स्टेटको ड्युटी हो त्यो। किन उसको ह्युमन राइटको हनन भयो, उसले त्यो कडा उसले रोक। जस्तो अहिले हामीले के भनिरहेछौँ, यत्रो धेरै मान्छे रुसमा सैनिक उसमा काम गर्नु गयो भनेको छौँ, हामीले फ्रान्समा काम गर्नु गयो भनेको छौँ, इजरायल। तर आजसम्म मैले एकजना मान्छे पनि यसरी काम गर्न पठाउने कुरामा लागेको हुनाले पक्राउ पऱ्यो भन्ने समाचार सुनेको छैन। प्रोसिक्युसन भएको मलाई थाहा छैन, मैले थाहा नपाए हुन पनि सक्छु, कोही न कोही त होला, कसैले कसै त अपरेट गरेर होला। यो बेलामा फेरि चाहिँ के भन्न पाएन भने बिचराहरूले काम नपाएकोले बाहिर काम गर्न गए, अहिले मैले भनेको लामो कथासँग जोडेर त्यसले माफी पाउँदैन, क्षमा पाउँदैन। त्यसैले असुरक्षित ठाउँ, चाहे त्यो सेना होस्, चाहे त्यो गैर सैनिक ठाउँ होस्, असुरक्षित ठाउँमा जाने कुरा एउटा हो। दोस्रो कुरा अहिले मैले बहस चलाइरहेको, म छलफल लगातार गरिरहेको छु, जहाँ मौका पाएँ भनिरहेको छु। अस्ति कतार गएँ, कतारका साथीहरूसँग बसेर कुराकानी गरेँ, जहाँ जहाँ यहाँको अहिले यहाँ मन्त्रालयको साथीहरूसँग कुराकानी गरिरहेको छु। सर्टेन इन्कमभन्दा तल पठाउने कुरालाई केही देशहरूले पनि हामीले हेर्छौँ, जस्तो हामी फिलिपिन्सको इक्जाम्पल हेर्छौँ। फिलिपिन्समा डायस्पोरा भन्ने हेर्ने मिनिस्ट्री छ, जस्तो कामै बाहिर गएको मान्छेलाई मात्रै हेर्छ उसले, मिनिस्ट्रीले चलाएर बकाइदा उसको सबभन्दा ठुलो आम्दानीको स्रोत पनि हो। तर उसले सर्टेन तलबभन्दा मुनि बाहिर मान्छे जान दिँदैन। मलाई लाग्छ नेपालको पनि टाइम आयो, किन हामीलाई एकातिर हाम्रो पपुलेसनको च्यालेन्जको कुरा छ, हामीले सायद यसमा हेर्नुपर्छ होला। तेस्रो कुरा भनेको चाहिँ हामी त्यस्तो स्किल भएको एरिया, जस्तो फर इक्जाम्पल काठमाडौँमा कुनै मान्छेले गार्मेन्ट खोल्छ, त्यो गार्मेन्ट खोलेको ठाउँमा चाहिँ त्यो गार्मेन्ट एउटा गार्मेन्टले 20 जना रोजगारी सृजना गर्छ, त्यो र एकजना गार्मेन्टमा काम गर्ने मान्छेले महिनाको सरदर 60,000 70,000 कमाउँछ भने त्यो 20 जना मान्छेले रोजगारी सृजना गरेको मध्ये 18 जना चाहिँ गैर नेपालीले काम पाउने अवस्था बनेको छ है। अब त्यो गार्मेन्ट खोल्ने मान्छेलाई गएर हामीले गाली गर्नु हुँदैन। तपाईँले गार्मेन्ट खोल्न जानुभयो भने भोलि तपाईँले पनि सोच्नु किन गार्मेन्ट तपाईँले किन खोल्नु भएको अहिले भने जस्तो चाहिँ तपाईँले मुनाफालाई खोल्नुभएको, यो यही हो, प्राइभेट सेक्टरको मुनाफा हेर्नु पऱ्यो। र उसले किन गैर नेपाली नागरिकलाई गराउँछ भन्दा उसको प्रोडक्टिभिटी हेर्छ, एउटा व्यक्तिले अस्ति एउटा यो कहाँको रिपोर्टको मलाई साइड गरेर मलाई ठ्याक्क थाहा छैन, एकजना भारतीय कामदार बराबर कतिजना नेपाली कामदार, एकजना चिनिया कामदार बराबर कतिजना नेपाली कामदार भन्ने कोणबाट हामीले हेर्नुपर्छ। है, हाम्रो एकजना कामदारले आउटपुट कति दिन्छ, उसको उत्पादकत्व कति छ। अब तपाईँले 20जना मान्छे गैर नेपाली राख्नुको ठाउँमा तपाईँले 60जना नेपाली राख्नु पर्यो भने तपाईँले कति तलब दिनुपर्छ? तपाईँ आफै गार्मेन्ट चलाउनु भयो, म चलाएँ मैले कसरी सोध्छु त? सो यो प्रोडक्टिभिटीको कुरा हो। त्यो प्रोडक्टिभिटीको लागि के चाहिएको छ भने हाम्रो केटाकेटीहरूलाई हामीले केही ठाउँहरूमा यस्ता ठाउँहरू छन् जहाँ अलिकति स्किल जोडिदियो भने, जसलाई हामी स्किल अप भनेर भन्छौँ, थोरै स्किल जोडिदियो भने हाम्रा सयौँ केटाकेटीहरूले यहीँ फेरि राम्रो काम पाउन सक्ने अवस्था बन्न सक्दछ। त्यो ठाउँहरू कहाँ हुन् छुट्याउनु पर्नेछ। अब यसलाई जेनरलाइज गरेर मात्र हुन्न। हामीले अन्तर्वार्तामा 5 लाख भनिदिन्छ, कुन 5 लाख, कुन सेक्टरमा कति, 5 लाख मान्छे बाहिर आएको छ भने तपाईँले 35 लाख भनेर भन्नुभयो होइन, ठिक हो। अब हामीले छुट्याउनु पर्छ 35 लाखमध्ये को चाहिँ हामीले नेपालमा रोक्न सक्छौँ। जस्तो मैले 35 लाखलाई के छुट्याउनु पाएँ म भन्छु, त्यो 35 लाखमध्ये असुरक्षितमा गएको कति हुन् 1, लो इन्कममा गएको कति हुन् 2, स्किल इन्हान्स गऱ्यो भने नेपालमा रोकिने कति हुन् 3, जति गरे पनि जाने 60 लाख 70 लाख 80 लाख रुपियाँ का दिएर भए पनि डङ्कीको बाटो भए पनि अमेरिका छिरेर जाने, स्थायी जागिर छोडेर भए पनि त्यो पनि छ नि त हाम्रो होइन। है, यसरी हामीले अलिकति राखेर हेऱ्यौँ भने हाम्रो इन्टरभेन्सन कहाँ कहाँ गर्ने भन्ने कुराहरू आउन सक्छ। म आज एकदम धन्यवाद दिन चाहन्छु मानव अधिकार शान्ति समाजलाई। यो विषय मलाई आज एकदम खुसी लागेको छ कि मलाई चाहिँ तपाईँले आज मलाई भन्नुभयो भने एउटा राजनीतिक कार्यकर्ता भएर खास राजनीतिक विषयमा आज तपाईँले मलाई कुरा गर्न लाउनुभयो भन्ने म ठान्दछु। हामीले यसलाई के भन्ने भयो भने आज शान्ति समाजमा गइयो, आज चाहिँ रोजगारीको विषयमा कुराकानी गरियो, अब एकछिनपछि गएर पार्टीका साथीहरूसँग भेटेर खास राजनीतिक कुरामा गफ गरिन्छ भने चाहिँ रङ। यो दलभित्र पनि यसको बारेमा गफ हुनुपर्छ, दल बाहिर पनि यसको बारेमा गफ हुनुपर्छ, स्थानीय सरकारको बिचमा चुनाव यो मुद्दामा लडिनुपर्छ। अब है चुनाव यी मुद्दाहरू लडिनुपर्छ। कुन कुन राजनीतिक दलले के गरेर कति रोजगारीको मुद्दा अब नेपालको राजनीतिक दलहरूको प्रतिस्पर्धाको सबभन्दा ठुलो मुद्दा हुनुपर्छ। मलाई कुनै व्यक्तिलाई मैले भोटमा मलाई भोट देऊ, म 5 वर्ष सरकार चलाउँछु, मैले 5 वर्ष सरकार चलाउँदै गर्दा म यति केटाकेटीहरूलाई यति आम्दानी हुने रोजगारी यसरी सृजना गर्न सक्छु, मेरो योजना यो छ भनेर मलाई भन्न उहाँ तपाईँले मलाई बाध्य बनाउनु, मैले तपाईँलाई बताएँ, अनि तपाईँलाई मेरो कार्यक्रम विश्वास लाग्यो, तपाईँले मलाई मत दिनुभयो, अनि मैले गरेँ कि गरेन भनेर तपाईँले मेरो अनुगमन परीक्षण गर्नुभयो भने पो हामी ठिक ठाउँमा जान्छौँ। हामी त्यतातिर हामी जाँदै गएनौँ क्या त्यो बारेमा। हामीले अघि नै श्रीकृष्ण दाईले भन्नुभयो, हजुरले यहाँ पछि पनि कुराहरू उठ्यो, साथीहरूले पनि भन्नुभयो, कतिपय कुराहरू हामीले यस्तो जेनरलाइज बनाउँदै गर्दा पलायन भए, आए गए भनिदिँदै गर्दा सबैलाई आनन्द भएको छ, सबै गइ पनि रहेका छन्। अब दिउँसो यहाँ बोल्यो, बेलुका एयरपोर्ट छोड्न गयो, फेरि आयो गयो, चलि नै रहेको छ नि त। यो चक्रलाई ब्रेक गर्ने हो भने विषयभित्र छिरौँ। त्यसको निम्ति आज शान्ति समाजले जुन एउटा विषय एकदम गहनताका साथ अवधारणा पत्र तयार गरिकन प्रवेश गराउनु भएको छ, म एप्रिसिएट गर्छु। अहिले म पार्टीको यो सरकारवाला दुई दलीय संयन्त्रमा बस्ने मेरो कामै अहिले छ। त्यो दुई दलीय संयन्त्रमा अरू रेगुलर कुरा सकिन्छ, म सुन्छु, त्यसपछि म यो जसले पनि 84को कुरा गर्छ, अनि 81को कुरा चाहिँ कसले गर्ने हो? 81, 82, 83मा जिम्मा पाएछौँ, राम्रो काम गरौँ न। 84मा जिम्मा पाए गरौँला, नपाए नगरौँला, कसैले कसैले त पाउला। अरे बाबु, अहिलेदेखि सरकारमा गएकोले पनि 84 भनेको छ, नभएकोले पनि 84 भनेको छ। 81, 82, 83 गरौँ। 81, 82, 83मा गर्दाखेरि मेरो अहिले छल नेताहरूसँग बस्दै गर्दाखेरि म जबरजस्त यो विषय, यो कानुन संशोधन गरौँ, यो कानुन संशोधन गरौँ, यो नयाँ कुरा ल्याउँ, यो कुरा गरौँ, यसले यति नयाँ अवसर सृजना गर्छ। अहिले म केमा लागिरहेको छु भने अहिले चाहिँ जस्तो उदाहरणको लागि सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरूलाई विदेशी मुद्रा सटाई गरेर नेपाल बाहिर थोरै थोरै पैसा लगेर कम्पनी खोल्न दिए भने त्यो कम्पनी खोल्न दिन साथै मात्रै पनि उनीहरूले नेपालभित्र थुप्रै नयाँ कामहरू लिएर आउने। हेर्नु त कति सानो काम छ। राष्ट्र ब्याङ्कले हामीलाई बाहिर काम गर्न जान दिँदैन, होइन, लगानी गर्न दिँदैन। ल अरू कुरालाई पछि गर्दै गर्नुला, तर सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरू जसले बाहिरबाट काम ल्याएका छन्, उसलाई बाहिर एउटा मात्रै सानो कम्पनी मात्रै, उनीहरूको बाहिर कम्पनी मात्र खोल्न दियो भने, त्यो कानुन मात्र संशोधन गरिदियो भने त्यो हामीले गर्नै पर्दैन, सरकारले उनीहरूले गर्छन्।